साथीहरू नमस्ते। आज चाहिँ हाम्रो भाइ काममा नआएको भएर घरमा आएको छु। यहाँ झन्न चाबी कहाँ खस्यो खस्यो भनेर खोज्दा खोज्दा हैरान भने ढङ्ग नहुने कि कहिले चाहिँ ढङ्ग पुगेन भने दुःख पाउँछ है। यहाँ दुईचोटि ओखर दोखर गरिसकेँ म। गाडी चाहिँ आज यहाँ मेरो बाटोमा रोकेको छ। हेरौँ, पानी सानी नहेर पनि धेरै भयो। पानी हेर्नु पऱ्यो, मोबिल हेर्नु पऱ्यो है। ल होइन, कस्तो छ हाम्रो ठाउँ गाउँघर। पानी छैन, श्वास सारा फाफा हुँदो रहेछ, सासै फेर्न गाह्रो भयो जस्तो अलिअलि हिँड्दा पनि। त्यही भएर हिँड्ने बानी गर्नु पऱ्यो क्या। चाबी खोज्दा खोज्दा हैरान भयो यहाँ। हेत दिमाग खराब, बच्चाहरू यहाँ आएर बसिसक्यो। मोबिल पानी पनि नहेरेर धेरै भइसक्यो है। आज मोबिल पानी हेर्नु पऱ्यो के। हजुर यहाँ रहेछ, त्यहीँ ओछ्यानमा खसेको रहेछ। र आज चाहिँ सफा पनि गर्नुपर्छ, कति दिन भइसक्यो सफा नगरेर पनि। पानी पनि हेरौँ, मोबिल पनि हेरौँ है। ले यसमा त जाऊ, देखाउ त यहाँ क्यामेराम्यान पनि खिचिसकेको छ। हजुर के खै मोबिल त फेर्ने बेला भएको छ साँच्चै है, बिर्से बिर्से गरेँ त। ओहो मोबिल त टन्नै छ, फुल छ ल मोबिल। यहाँ हेर भने नि ल मोबिल टन्नै छ है। पानी कति के छ हेरौँ यहाँ। मोबिल त फेर्ने बेला भएको भएको जस्तो छ है। पानी पनि टन्नै रहेछ, पानी पनि छैन ल। ठिक छ, अब तताउने सफा पनि जाने भयो। कहाँ जानु लाग्यो? ल भयो, अब साथीहरू हामी स्टार्ट गर्छौँ, तताउँछौँ है, अनि हामी जान्छौँ है। साथीहरू अहिले चाहिँ हामी यो खोकनाबाट जाँदैछौँ है। अनि अर्को कुरा के भन्दा यो हाम्रो हर्मज बन्दरगाह छ नि जुन, त्यो 20-25% चाहिँ तेल त्यहाँबाट आउँदो रहेछ होइन। त्यो बाटो चाहिँ पुरै फुल ब्लक हान्दैछ हाम्रो यो इरानले। त्यही भएर अहिलेको समयमा चाहिँ अब यो तेलहरू ग्यासहरू पाइरहेको छैन होइन। अब कुन दिनदेखि पेट्रोलहरू पनि रोकिन्छ है। यो चाहिँ अब ढिलो भइसकेको रहेछ। आजको दिनमा युद्ध लडाइँ रोके पनि अब तेल नपाउने भइसकेको छ 100%। हिजोको न्युजहरूमा आइसक्यो है। अनि अब गाडी किन्दै आउँदै हुनुहुन्छ भने चाहिँ मेरो विचारमा है फेरि गर्नैपर्छ भन्ने छैन, किनकि अब ऋण तिर्न सक्दैन कि, काम गर्न नसकेपछि ऋण तिर्न सक्दैन, ऋण तिर्न नसकेपछि त हामीलाई सरकारले तेलहरू लान्छ नि त होइन। अनि अहिले चाहिँ 2-3 महिना, अब 2-3 महिनै हो यो नआउने स्योर भइसक्यो। कुन दिनदेखि बन्द हुन्छ कि इबी लिनु है, इबी लियो भने त चलिराख्ला, सिटीलाई त भइहाल्यो इबी होइन। पेट्रोल डिजल गाडीलाई के यसलाई पनि काटेर अब इबी पनि बनाउनु पऱ्यो, के गर्ने होला ल भन्नु त। अहिलेलाई चाहिँ नलिनु होला मेरो विचारमा। अब कुन दिनदेखि चाहिँ रसियाले चाहिँ दिइरहेको रहेछ इन्डिया र चाइनालाई होइन, अरू युरोप कन्ट्रीहरूलाई चाहिँ दिएर आइन्छ। इन्डियालाई दिन्जेलसम्म त हामी पनि ढुक्कै हो, किनकि उनीहरूको त पुरानो पहिलादेखिकै साथी रहेछ रसिया र इन्डिया। इन्डियामा आउनु भनेको त हामीलाई पनि आउनु हो, फेरि इन्डियालाई बेचे पनि इन्डियाले फेरि महँगोमा अरू देशलाई बेच्छ नि त होइन, कुरा त्यस्तो छ। युरोपहरूलाई चाहिँ जस युरोप र अमेरिकालाई चाहिँ रोकिदिन्छ होला, किनकि पहिला तिनीहरूको यो युक्रेन र युक्रेनको रसियाको वार हुँदाखेरि चाहिँ रसियालाई चाहिँ आर्थिक के भन्छ यो बन्द गर्दो रहेछ क्या जस होइन, त्यहाँको सामानहरू कसैले पनि लिन नपाउने बनाएको रहेछ। अब उल्टै रसियाले चाहिँ तेलहरू ग्यासहरू नदिने भनेर उल्टै न्युजहरू आइसकेको छ, समाचार निकालिसकेको रहेछ। अब के हुन्छ हेरौँ। जस अहिलेको समयमा गाडी लिँदै हुनुहुन्छ भने 1-2 महिना हेर्नु है। अब हामीले ब्याज पनि तिर्न सक्दैनौँ कि, काम नभएपछि कहाँ ल्याएर ब्याज तिर्न सक्छ होइन। खानालाई त धौधौ हुन्छ, अब गाह्रो हुन्छ है। त्यही भएर अहिलेलाई चाहिँ तत्काल चाहिँ गाडी लिने सोच नबनाउनुहोस् ल। हाम्रो यहाँ बाबुहरूलाई लिएर आएको छु मैले, ऊ यहाँ छोडिदिन्छु यहाँ आधी बाटो जति त्यहाँ छोडेर अनि म चाहिँ ऊ माथितिर रोडतिर जाने प्लान छ है। योले भिडियो बनायो कि यसलाई थाहा हुन्छ अनि यस्तो हल्ला गरिदिन्छ यो बाबुले फेरि मेरो एकदम बदमास छ। ल साथीहरू, अब हिजोको न्युजमा चाहिँ ढिलो भइसकेको छ। अब आज युद्ध रोके पनि अब 3-4 महिना चाहिँ यस्तो गाह्रो हुन्छ भन्ने कुराहरू आएको छ होइन। अबको झन् 2-3 हप्तापछि रोक्यो वार भने पनि झनै गाह्रो हुने भनेको छ होइन। त्यो भयो भने त अब हामीलाई चाहिँ कस्तो छ भने ट्याक्सीमा चाहिँ साउ नघटाए पनि है, साउ नघटाए पनि ब्याज मात्र भए पनि तिरिरहनु पर्ने हुन्छ। गाडी नै नकुदेपछि होइन, नचलेपछि कहाँ ल्याएर पैसा तिर्नु। त्यही भएर अहिलेलाई चाहिँ हाम्रो पेट्रोल डिजलको गाडीहरू चाहिँ ऋणमा लिँदै हुनुहुन्छ भने लिँदै नलिनु है। अनि यहाँ बाबुहरूलाई छोडिदिएको आज फर्स्ट टाइम यो हाम्रो सानो नानी।
गाउँबाट आएको छ यो है, उहाँलाई यहाँ छोडिदिएको, बाटो नचिन्ला भनेर डर लागेर एकछिन बसिदिनँ। अब बाबाहरू गयो अनि पछाडि आएर छोड्दै छोड्दैन कि कहिले पनि बिहान बिहान यसरी एक राउन्ड सट्ट घुमाइदिएपछि उहाँहरू जान्छ। अनि त्यही हो, अब सकेसम्म इभी गाडी लिनु अहिलेलाई, यो पेट्रोल नआए पनि मतलबै भएन नि होइन। हुनु त विश्वव्यापी नै खत्तमै हुन्छ होइन, यो एउटा ट्याक्सीलाई मात्र फाइदा भएर त भएन होइन, इभी ट्याक्सी इभी गाडीहरूलाई मात्र फाइदा भएर भएन, विश्वलाई नै राम्रो हुनु पऱ्यो नि होइन। राम्रो भएपछि ठिकै छ, अहिलेलाई चाहिँ नलिनु यो पेट्रोल डिजल गाडी, धेरै ढिलो भइसकेको छ भनेको छ होइन। उहाँहरू अहिलेको समयमा अहिलेको अहिले रोके पनि यस्तो गाह्रो हुन्छ भनेको छ 2-3 महिना होइन। अबको 2 हप्ता झन् भयो भने त के होला है, कल्पना पनि गर्नु नसक्ने भनेको छ। अब हेरौँ न के हुन्छ। अब इन्डियालाई रसियाले दिइरह भएर अलिकति सजिलो हुन्छ कि हामीलाई चाहिँ, किनकि नेपाल र अब इन्डियाको यो समझदारी चाहिँ हुन्छ नि त दुईजनामा के के छ नि पहिल्यैदेखि होइन, जमानादेखि, त्यही भएर त्यसले तेल दिन पनि सक्छ इन्डियाले। हेरौँ अब भोलिको दिन के हुन्छ। तर तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अहिलेलाई तत्काल मेरो विचारमा चाहिँ मैले देखेअनुसार गाडी नकिन्दा पनि हुन्छ है। पेट्रोल र डिजल गाडी मात्रै, इभी गाडीहरू त अहिले असर पर्दैन होला, किनकि पेट्रोल नआए पनि गुडिहाल्छ होइन, हाम्रो हाइड्रो पावरहरू छ नि त। त्यही भएर हुनु त हाम्रो देशमा पनि ग्यास लाइन पाइपहरू टन्नै छ भन्थ्यो, त्यो भयो भने चाहिँ हुन्थ्यो है। ल यहाँ हाम्रो यो एरियामा चाहिँ धेरैजना टुरिस्टहरू रहेछ है, त्यही भएर यहाँ प्रायः टिप चाहिँ ड्याङ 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 लाग्दो रहेछ क्या। ल यहीँ छ, कहाँनिर हो हेरौँ है। टिप चाहिँ आयो, एकछिन यहाँ बसौँ, भेट्छ कि भेट्दैन भन्ने कुरा हो, यो टिपिन्छ कि टिपिँदैन खै हेरौँ न, यहीँ रोकेर बसौँ एकछिन। साथीहरू यतिखेर भङ्गाल आइपुग्यो है, यो हाम्रो ठाउँै कता पऱ्यो पऱ्यो भनौँ न, अब खाना खान जानु पनि हेर्नु न, नराम्रो ठाउँ पऱ्यो भनौँ न है खाना खानलाई चाहिँ कि। अब यहाँतिर होटल छैन जस्तो लाग्छ मलाई, अब होटल खोज्दै जान्छु। अनि कति दिन भयो राम्ररी काम गर्न नपाएको, हर्न बजाएको बजाइ छ यार, छोडिदिनु पर्ला जस्तो है, पछाडिबाट यसरी बजा बजाइ गर्छ है, के गर्नु, छोडिदिनु पऱ्यो उहाँहरूलाई पहिला जाओस् ल। अब खाना खाने ठाउँ चाहिँ हाम्रो न्युरो हस्पिटलतिरै होला सायद, अब यसो हेर्दै हिँड्छु, पायो भने पायो, पाएन भने अब जहाँ हुन्छ त्यहीँ है। पहिला खाना पनि खानुहोस् है, समयमा खाना खानुहोस् है खोजेर। अब यहाँबाट धेरै टाढै छ, टाढै भए तापनि भोकै काम नगर्नुहोस् क्या, भोलि पर्सि सुगर लाग्ला, प्रेसर आयो होला होइन। खाना पनि टाइममा खानुपर्छ, समयमा खाएन भने अब तपाईँले सोच्नुहुन्छ होला म जाँड रक्सी खान्न, म केही पनि खान्न, मलाई केही हुँदैन भनेर, त्यो नसोच्नु होला। समयमा सुत्नुहोस्, समयमा खानुहोस् है। ल साथीहरू, अहिलेलाई गाडी साडी किन्ने प्लान स्टप गर्नुहोस्। मेरो विचारमा मैले भन्दैमा गर्नुपर्छ भन्ने पनि छैन। मलाई अर्को कुरा के लागिरहेछ भने जुन हाम्रो कोरोनामा चाहिँ 22-23 लाख जाने गाडीहरू चाहिँ 16, 17, 18तिर झरेको थियो कि, त्यतिखेर त काम थिएन नि त होइन, ब्याज तिर्न सक्दैन थियो मान्छेले, अनि गाह्रो भएर अब त्यो 2 वर्षमा चाहिँ उहाँहरूले चाहिँ प्रायःले बेच्यो, प्रायःले बेच्दाखेरि अब उहाँहरूलाई त घाटा भयो होला। अनि फेरि कोरोना खुल्यो, कोरोना खुलिसकेपछि कामहरू गर्न थाल्यो, काम गरेपछि अहिले हेर्नु त त्यही गाडीलाई 28, 30 होइन कति कति भन्छ। हुन त त्यतिखेर बेच्नेले पनि अब नराम्रो गर्यो भन्नु मिल्दैन, किनकि अब ब्याजै तिर्न नसक्ने होइन, साउनै तिर्न नसक्ने भएपछि त बेच्नै पर्यो होइन। अब भोलिको दिनमा मलाई पनि त्यस्तै हुनसक्छ होइन, कामै नभएपछि मैले कहाँ ल्याएर तिर्न सकिन्छ र, सकिँदैन। त्यही भएर यो वार युद्धले कसैलाई पनि फाइदा गर्दैन क्या, सकेसम्म नभएकै राम्रो हुन्थ्यो, अब भइहाल्यो ठिकै छ है। अब कमाइ चाहिँ राम्रै छ साथीहरू, राम्ररी गऱ्यो भने कमाइ राम्रो छ, किनकि अहिले 10:30 भयो, निस्केको 8:15तिर होला, 9, 10, 10:30, 2 घन्टामा, 2.5 घन्टामा, ए होइन, 2.5 घन्टामा कति कमायो भन्दाखेरि 1100 जति कमाइसक्यो है। अनि ठिकै छ, कमाइ नराम्रो छैन, तर अब मेरो पनि पर्सनल कामहरूले गरेर खट्नु नपाएर आजभोलि राम्ररी काम गरेको छैन है। अब गर्छु होला, आजको एक दिन पनि अझै बिजी छु होला सायद, त्यो अझै के कुराहरू सिक्न छ कि अनलाइनमा पनि। अब फ्युचरलाई चाहिँ त्यो राम्रो हुन्छ कि, फ्युचरमा किन राम्रो हुन्छ भन्दाखेरि अब यस्तै वार सार पर्ने होइन, अनि लडाइँहरूले गर्दाखेरि काममा निस्किनु पाउँदैन, पेट्रोल आउँदैन, डिजल आउँदैन, नआइसकेपछि त अब काम भनेको त्यतिखेर चल्ने काम चाहिँ हाम्रो सेयर मार्केटहरू होइन, माथि जाने है, सेयर मार्केटहरू माथि जाला, त्यो मेरो अनुमान लगा। अनि त्यसपछि यही भिडियो बनाउने कामहरू होइन, किनभने अब घर घरभित्रै हुन्छ नि त, कसरी काममा कोही पनि जान मिलेन होइन, त्यसपछि चाहिँ राम्रो हुन्छ होला। ल साथीहरू जाँदैछु है, यहाँबाट 2-3 किलोमिटर टाढा हो भने जाँदैछु, जानुहोस् है। यहाँ पनि छ कि यसरी नेवारी खाजा रहेछ ल, नेवारी खाजा नखाऊँ अहिले, खाजा खाने बेला भएको छैन, खानै खाऊँ है।
पेट दुख्ला दुख्ला जस्तो हुन्छ क्या फेरि मलाई चाहिँ समयमा खाएन भने। अघि मैले भेटेको थिएँ, भेट्ने चाहिँ उता दिल्ली बजारतिर पर्दा अब फेरि त्यतिखेर समय नै भएको थिएन कि, त्यही भएर खाएन। ल एकछिनमा भनौँला, यो स्पेसल चोक भन्ने निस्किन्छ है। यो म अहिले सानो भङ्गालतिर होला, सानो भङ्गाल ठुलो भङ्गाल के के भन्दो रहेछ ठाउँको नाम पनि। ल अब हामी माथि यो न्युरो हस्पिटलको ठ्याक्क अपोजिटतिर खानाहरू धेरै पाउँछ त्यहाँ, होटेलहरू ठिकै छ, त्यस्तो राम्रो बेस्ट चाहिँ लाग्दैन होइन, अब not good पनि नराम्रो पनि छैन है। ल हामी त्यहीँ जान्छौँ अनि फेरि खिचौँला है त फेरि। यतिखेर दिउँसोको 12 बजे छ है, बेलुकै दिउँसो नै रात पऱ्यो आज, एकदम हुरी बतासहरू आउला जस्तो लाग्छ है। अलि गाडी चलाउन अलि डरै लाग्छ, हेर्नु न यहाँ त रुखहरूबाट के के झरिरहेछ है, डेन्जर छ भने के गर्नु, अब काम नगरे पनि हुँदैन नि त होइन, डराएर पनि भएन। अब यहाँ हामी टिप कुर्दैछु, आज खासै नराम्रो छैन, आज राम्रै भइरहेछ। यो हाम्रो कमिसन काट्दैन, त्यही भएर राम्रै छ आजभोलि है। यहाँ हेर्नु न कुरिरहेको छु, अब भर्खरै बसेको एकछिन, अब यहाँ हामी कामतिर लाग्छौँ। यो यस्तो आयो भने चाहिँ मलाई जानु मन लाग्दैन कि यो हुनु चाहिँ यो के भन्छ 15 बक्सा लाने कि कुरियर सामान लानुपर्ने है। अब नजाउँ यसमा सामान लिएर अहिले पानी परेको बेलामा। है भक्तपुर हस्पिटल चाहिँ जाऊँ है, बरु 13 किलोमिटर भनेपछि 772मा हेरौँ, उहाँहरूले एक्सेप्ट गर्छ गर्दैन हेरौँ त। सुजता हुनुहुँदो रहेछ, 400 किलोमिटर मात्रै नजिकै छ। ल उहाँले एक्सेप्ट गर्नु भएन हामी जान्छौँ, नभए एकछिन फेरि बसेर कुनै अब साथीभाइ ओ ल आह आउनु त भयो। अब यो कहिलेकाहीँ चाहिँ यहाँ हाम्रो मिस्टेक पनि हुनसक्छ, फोन गरेर हेरौँ है उहाँलाई। ल साथीहरू अहिले एकछिनमा भेटौँ है त फेरि। अब हामी भक्तपुर जान्छौँ है यतिखेर। तेरो यो मान्छेहरूले कुरा नबुझे हो कि के हो, म अचम्म लाग्छ है। किन भन्दाखेरि यो देवी मार्ग भन्ने चाहिँ एउटा छ यहाँ दिल्ली बजारमा, यहाँ चाहिँ जहिले पनि लोकेसन मिस्टेक। हेर्नु न भर्खर म चाहिँ ल नि त ल भनेर आएको, हेर्नु त यहाँ आइपुगेँ क्यान्सल हान्दिनँ भन्छ, अब लोकेसन मिस्टेक भयो, कस्तो दिमाग खराब हुन्छ क्या। यो देवी मार्गमा चाहिँ तपाईँहरू ट्याक्सी बाइकहरू चलाउनुहुन्छ भने एकदम सचेत हुनु होला है। यो एरियामा चाहिँ यहाँ है यो एउटा बिल्डिङ छ हेर्नु त, यो बिल्डिङको ठ्याक्क उतापट्टि लोकेसन देखाउँछ, मान्छे गोकर्णेश्वरमा छ अरे। ल हेर्नु यस्तो हुन्छ क्या। म चाहिँ यो दिल्ली बजारमा छु है, दिल्ली बजारको पेट्रोल पम्पमा छु यहाँ हेर्नु त। अनि कसरी हुन्छ यो छ नि यो बिचरा बाइकहरू पनि यहाँ कति थुप्रिएर बसिरहेको हुन्छ है। मैले त्यही भएर अघि नै मैले फोन गरेको उहाँलाई, लोकेसन दिल्ली बजार यो पशुपति रोड देखाएको छ ज्ञानेश्वर, हेर्नु न यो भनेको उहाँले हो आउनु भन्यो है। अब भरे अब होइन रहेछ, अब उहाँ गोकर्णेश्वरमा म यहाँ क्यान्सल हान्नु भनेको नि म हान्दिनँ भन्छ, कस्तो दुःख दिन्छ हेर्नु न मान्छेले। गाडी चलाएर खानु पनि गाह्रो छ भने अब आफै क्यान्सल हान्नु पर्ने त होला होइन, गर्नै भएन, तपाईँ गर्नु कि गर्नु भन्छ। यो धेरै गर्नु न है साथीहरू, क्यान्सल धेरै गऱ्यो भने काम आउँदैन, सस्पेन्ड राखिदिन्छ, यस्तै हो। के गर्नु नमानेपछि है। राम्रै पैसा थियो, उहाँले राम्रै दिनु खोज्नु भएको थियो पैसा। यहाँबाट कति किलोमिटर भनेपछि 13 किलोमिटरको 780 भनेपछि 700 कमिसन नकाट्दाखेरि अहिले 750 जति आए पनि हुन्छ क्या, 700सम्म पनि ठिकै हुन्छ, कमिसन छैन नि अहिले, त्यही भएर न त त्यो ठिकै हो है। अब यहाँ हेरौँ फेरि यो पनि मिस्टेक हुने हो कि है, कस्तो दिमाग खराब हुन्छ नि। ल 455मा जाउँ, के हुँदो रहेछ हेरौँ है यो पनि। ल साथीहरू यो के भन्छ हाम्रो एकदम मिस्टेक हुन्छ लोकेसनहरू कहिलेकाहीँ है। जहाँ थियो म अघि जहाँबाट आएको त्यहीँ जानु पऱ्यो हेर्नु न। यस्तै म्यापहरूले दुःख दिन्छ क्या हामीलाई चाहिँ, धेरै दुःख दिन्छ है। समस्या छ भने यो गुगल म्यापले विदेशमा पनि दुःख देला कि नदेला साथी हो, के भएको यस्तो हेर्नु न यहाँ। अघि म जुन ठाउँ छ त्यही ठाउँमा जानुपर्ने भयो अब फेरि है, कस्तो दुःख पाउने भयो भने दिक्क लाएर आउँछ क्या कहिलेकाहीँ चाहिँ। ल साथीहरू ठिकै छ, त्यो पनि जाउँ न, अब नगए पनि हुन्न, मान्छेलाई लिन जानै पऱ्यो होइन। बत्ती पनि निमे यहाँ फेरि हावाहुरी बबाल चलिरहेको छ है। यहाँ हाम्रो दाइले किन फोन गरे गर्नुभयो, एकछिनमा गर्छु भने निमा पुस्तक भनेको छ, अब मलाई थाहा छैन निमा पुस्तक कहाँ छ, लोकेसन हेरेर आउँछु भनेको छु। म यहीँ थिएँ होइन, ए त्यहीँ त्यहाँ रहेछ निमा पुस्तक, यहीँ थिएँ, यहाँबाट मान्छे लिनु गएको मिस्टेक भएर फेरि यहीँ आउनु पऱ्यो क्या। यस्तो पनि हुन्छ है जीवनमा यो लोकेसनले मिस्टेक गर्दाखेरि। अहिलेको जमानामा कसलाई पनि विश्वास गर्नुहुन्न है, यहाँ स्क्याम हानिदियो मलाई। यो हाम्रो के भन्छ अरे ई सेवा, के अरे ई सेवा पो यो उसमा के टिकटकमा भ्युज र ऊ बढाइदिन्छु भनेर यहाँ हाम्रो ब्रदरले 3000 हाल्नु भनेको थियो। मलाई अलिक विश्वास लागेको थिएन, अनि मैले चाहिँ उहाँलाई चाहिँ 1000 चाहिँ पहिला हालिदिन्छु भनेर हालिदिएँ है। 1000 हालेको यहाँ प्रुफ देखाइदिउँ भनेको साथीहरू एकछिन है त, यहाँ गाडी खुल्यो जाममा यसो खिचेर देखाइदिउँ कि भनेको, एकछिनमा देखाइदिन्छु ल। तर यसरी ठग्छ है हामीलाई पनि, यहाँ ठग्यो। यो पदम बहादुर स्क्वाड भन्ने रहेछ नाम यहाँ हेर्नु त, यो मान्छेले 1000 रुपियाँ हालिदिनु, म तपाईँको बुस्ट हानिदिन्छु भन्यो, लास्टमा हान्दैन है। ए फोन नम्बर सोन नम्बर सबै छ क्यारे नि होइन यसको। ए फोन नम्बर पनि रहेछ। यसलाई अब फोन गरेर रिपोर्ट हान्नु पर्ला जस्तो है। के गर्ने अब यसलाई, के गर्ने होला? ल कमेन्ट गर्नु त साथीहरू। यसले चाहिँ हामीलाई 1000 रुपियाँ ठग्यो है। यो टिकटक बुस्ट हानिदिन्छु, 1 लाख सब्सक्राइबर होइन, 1 लाख भ्युज र 10,000 फलोवर्स बनाइदिन्छु, 3000 हाल्नु भनेको थियो होइन, पहिला 1000 गर अनि त्यसपछि गरौँला भनेर गरेको। हेर्नु त यस्तो स्क्याम हान्यो। पदम बहादुर स्क्वाड लेखेको छ अनि 9748854205। अब यसलाई पुलिस रिपोर्ट गर्ने हो कि के गर्ने, यसो कमेन्ट समेन्ट गरिदिनु है। यो मान्छेले हामीलाई स्क्याम हानेको छ। ल साथीहरू, अब यसको के गर्नुपर्छ यसो भन्नु है त, यसको स्लिप निकाल्नु पर्ला है बरु। ल यसलाई रिपोर्टै हाल्नु पर्ला जस्तो छ। ल यसको स्टेटमेन्ट निकालेर अनि यसलाई चाहिँ रिपोर्ट हाल्नु पर्ला है त। कमेन्ट गर्नु न के गर्ने भनेर। ल हामी यो बस पार्कभित्र छौँ है। मलाई आउनु मन लाग्दैन खासै यहाँ, किन भन्दाखेरि यसरी 150 पनि लिन्छ हेर्नु न, मान्छे पनि भेट्दैन यहाँ, कुरिया कुरिया छ। भित्र छिर्ने बित्तिकै 50 रुपियाँ होइन, 150। अनि यहाँ अब कहाँ हो कहाँ हो खै मान्छे कुरिया कुरिया छु, सामान लिएर जाने भन्छ है। जहिले पनि यस्तै हुन्छ कि यहाँ बोलाउँछ, सामान लिएर जाने हो भन्छ, मान्छे भेट्दैन हेर्नु न। यहाँ 2-3 मिनट भइसक्यो। कहाँ हरा हरा ने तरिका। अब यहाँ गाडी निकाल्नै सक्दैन कि अरूभन्दा नि, यताबाट त जानै असम्भवै हो होइन, यताबाटै जानुपर्छ जानु चाहिँ, यताबाट पनि फेरि जाम होला नि डर भइसक्यो। कहाँ गयो गयो कि मान्छे नि। झन् बिहान निस्केको 8:15मा झन् राम्रो भइसकेको थियो। बिहान 11-12 बजीसम्म है, 1 बजीसम्म मजाले टिप लगाएको थियो। हेर्नु न अहिले आएर त यस्तो खतम भयो नि जम्मा। हेर्नु न 1 घन्टा 2 घन्टा भइसक्यो म यहाँ बसेको। यो खै के हो यो गङ्गालाल हस्पिटल यता, यो निम्की खाएर बस्नु परिरहेको छ। अब कमाइ होला त यस्तो पाराले। यो झन् इराक र इरानको युद्धले झन् टाउको दुखेर सब पेट्रोल डिजल नआउला भने कति चिन्ता भइरहेछ। त्यसमा झन् हेर्नु न यस्तो कमाइ यस्तो छ, अनि के हालत हुन्छ यार। त बिहान कस्तो राम्रो भयो भनेको थियो, त्यो भन्यो भएर पनि टिपै नआयो क्या है, खत्तम भयो अहिले त। अब 4-5 2 घन्टा जस्तो बाँकी हेर्नु न, 3:11 भइसक्यो है। अनि 4-5 5 बजीसम्म भन्दा चलाउँदिनँ। आज म भाइलाई भेट्नु जानु लागेको थिएँ, त्यो पनि आज म गइनँ किनकि आज नजाने प्लान गरेँ। त्यहाँ मेरो एउटा भेरिफाई नै भएको छैन क्या अझै फोन नम्बर, त्यही भएर फोन नम्बर भेरिफाई भएपछि बल्ल जाने प्लान गरेँ। 1-2 दिनपछि आउँछ है भाइ भनेर फोन गर्नु पर्न। 5 बजीसम्म काम गर्नु पऱ्यो। हिजो पनि भाइ काम गएन, कमाएर पनि ल्याएर दिएन है। कमाएर ल्याएर दिए पनि 1500 भए पनि हुन्थ्यो नि त, आफूले काम नगरे पनि होइन। छैन अझ के भयो भयो। मैले अस्तिको भिडियोमा तपाईँहरूलाई आइपिओहरू भर्नु, सेयरहरू अलिअलि किनेर राख्नु भनेको थिएँ है। किन भन्दाखेरि चाहिँ हेर्नु न यहाँ अस्ति मैले यो प्रायः मलाई परिरहेको हुन्छ कि यो है, आज पनि अस्ति पनि परेको थियो। यहाँ हेर्नु त कति परेछ, हजारमा भरेको चिजले कति दिन्छ हेर्नु। यहाँ यस साल्पा ब्याङ्क हो कि एसएबिबिएल भन्ने छ है। हेर्नु त 1000मा भरेको चिज 10,000 भयो। त्यही भएर आइपिओहरू पनि भरेर राख्नुपर्छ कि। खै अहिले त आएको छैन केही पनि होइन। ल साथीहरू, यो एउटा काम चाहिँ जिन्दगीमा गर्नु नबिर्सिनु है। यो चाहिँ एकदम एकदम गर्नै पर्ने चिज हो होइन। 10 किता किनेको थिएँ है, खै कता गयो, 10 किता किनेको थिएँ यहाँनिर। यो 10 किताको अहिले मैले 1000मा किनेको, अहिले 10,434 भइसक्यो आजको दिनमा। अब बालेन सरकार आएर होला है साथी सायद, किनकि अहिले सबैलाई राम्रो हुन्छ, देश राम्रो विकास हुन्छ, सेयरमा लगानी गर्नेलाई राम्रो सुविधा दिन्छ भन्ने छ नि त सबैलाई मनमा होइन। त्यही भएर होला सायद। कस्तो खुसी लागिरहेछ है। अझ पनि मैले दुई तिनवटा भरेको छ, योहरू पनि भरेको थियो जमानामा। यो यिनीहरू बेचेर पनि कसरी अड्क्यो अड्क्यो यो बेच्दाखेरि कहिलेकाहीँ हाम्रो अड्किन्छ है। त्यही भएर 4 किता अड्केको छ, यहाँ पनि 4 किता अड्केको छ। कसरी अड्क्यो मलाई पनि थाहा भएन है, यो बेच्दाखेरि अड्केको। ल साथीहरू, आइपिओ भर्न चाहिँ कहिले पनि नछोड्नु है। ल एकदम राम्रो हुन्छ, हजारले भरेको चिज 10,000 भयो। साथीहरू यतिखेर चाहिँ हामी यो भर्खर यहाँ भाटभटेनीमा मान्छे झारेर भाइकोमा जाँदैछु। अब काममा जान्छ जाँदैन है, मान्छेहरू अलि अल्छी हुन्छ नि त होइन। एक दिन बसेपछि अर्को दिन काममै जानु नमन लाग्ने, पहिला पहिला स्कुलमा हुन्छ नि त्यस्तै, आज स्कुल गएन भोलिपल्ट स्कुलै जानु मन नलाग्ने हुन्छ, त्यस्तै हो कि भनेर त्यो पनि भाइलाई काममा जाने कि नजाने भनेर फोन गरेको, जाने रे। अनि तेल कहाँ हालेर आउँ भनेको, जहाँ हालेर आए पनि हुन्छ आउनु न भने है। अब हामी बल्खुबाट चोभार हुँदै जाउँ कि कहाँ जाउँ कहाँ जाउँ, खै जान पनि कताबाट जाउँ जाउँ जस्तो हुने गर्ने। ल साथीहरू, कमाइ समय भएन आज, बल्ल बल्ल रोएर पछि लास्ट आवरमा गएर चाहिँ कस्तो झ्याउ भएन यो, कति 2 बजेपछि हो कि 1 बजेपछि बस पार्कमा बस्दा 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 दिमाग खराब। त्यहाँ पनि भित्र छिर्दाखेरि यस्तो।
टेन्सन भने त्यहाँ पनि कति बेर अल्झ्यो है। आज समय त्यत्तिकै बर्बाद भएर 3600 चाहिँ कमायो होला, 3600 3700 त्यस्तै कमायो होला। त्यति कमाउनु पनि ठिकै भयो है। अब 5 बज्दैछ, 5 बज्नलाई 10 मिनट बाँकी छ, जानु पऱ्यो। अनि भाइका गएर धेरै कुराहरू सिक्नु थियो। अब मेरो यहाँ त्यो फोन नम्बरै लिङ्क भएको छैन क्या। अनि त्यो मेसेज आएपछि अनि त्यसपछि भाइका जाने प्लान गरेँ। आज काम गरेँ मैले, नत्र आज भाइका जाने विचार गरेको थियो। अब त्यो फोन नम्बरै लिङ्क नभइकन के जानु जस्तो लाग्यो, गएन है। र सबै साथीभाइहरूलाई चाहिँ एकदम चिन्ता छु है, किन भन्दाखेरि हाम्रो मेन लडाइँ भएकै यो हाम्रो जति पनि खाडी मुलुकमा होइन, गल्फ कन्ट्री भनौँ न, त्यहाँनिर लडाइँ भइरहेछ। अब हाम्रो नेपालको दाजुभाइहरू सबै बस्ने नै त्यहीँ हो नि होइन। अनि चिन्ता पनि लाग्छ, किनकि आफूले पनि भोगेर आएको भएर है। मेन डर चाहिँ कत्तिकै डर लाग्छ भने पुरा बोर्डर छेउमा हुनुपर्छ कि, अझ बोर्डर छेउमा हुनुपर्छ, रकेटहरू फाइटर जेटहरू उड्नुपर्छ होइन, त्यतिखेर पो डर लाग्छ त है। धेरै डर लाग्थ्यो उत्तर कोरिया दक्षिण कोरियाको बोर्डरमा बस्दाखेरि। ठिकै छ अब है, यस्तै हो अब के गर्नु, कहिलेकाहीँ लडाइँ सडाइँ हुने होइन, यस्तै यस्तै हो। ल सेफ भएर बस्नु साथीहरू है, सबैलाई धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। जहाँ मन लाग्छ त्यहीँ पनि घुमाइदिनु भएन होइन, रुसमा पनि हिँड्नु पऱ्यो क्या, आफू पनि रुसमा हिँड्नु पऱ्यो। हेट तेरिका, फेरि न्युट्रल हानेछ भने कतिखेर न्युट्रल पुग्छ, न्युट्रल पुग्छ थाहै हुँदैन। खालि यो गाडी मेरो न्युट्रल गएर धेरैचोटि। ल साथीभाइहरू सबैलाई भोलि भेटौँ है, धन्यवाद। यहाँ हाम्रो भ्युज पुग्ला पुग्ला जस्तो लागिरहेछ। टिकटकमा एक दिनमै 9-10वटा भिडियो हाल्दाखेरि त्यसरी चाहिँ पुग्ने रहेछ है। टिकटकमा पनि तपाईँहरूले के गर्नु खोज्दै हुनुहुन्छ भने स्पेसली कोरिया, जापान, त्यसो अमेरिका, कहाँ कहाँको 7वटा राष्ट्रलाई छ अरे, त्यसो भयो भने मोनिटाइज हुन्छ। अलिअलि खर्च आउने हो, त्यस्तो वा भन्ने हुँदैन। तर फेसबुक, युट्युब, टिकटक होइन, वटा तिनवटाबाट आउँदाखेरि त अनि 40-50 हजार आउँदाखेरि त फेरि क्या मजा आउँछ नि महिनामा होइन। आज मेरो आएको छ कि, आज युट्युबको मार्फतबाट कि, युट्युबबाट चाहिँ होइन, युट्युबको मार्फतबाट आयो होइन। अनि यता आइपिओ पनि पऱ्यो, दामी भयो क्या। अब 20-25 हजार त यत्तिकै आयो भनौँ न होइन, 25 हजार जति यत्तिकै आयो भने नि कति मजा आयो नि होइन। अस्ति हाम्रो त्यत्रो खर्च भएको थियो बिरामी भएर हस्पिटल जाँदाखेरि, त्यो पैसा सबै रिटर्न भए जस्तै भयो क्या है। र साथीहरू आइपिओ भर्नु पनि नछाड्नु होला, मेन गरी धेरै जस्तो चाहिँ विदेशमा बस्ने दाजुभाइहरूले है, उहाँहरूको लागि छुट्टै आइपिओ हुन्छ। आज कुन हाइड्रो पावरको आइपिओ आएको छ, तपाईँहरू भर्न नबिर्सनु है विदेशमा हुने दाजुभाइहरू, तपाईँहरूको लागि स्पेसल हुन्छ, तपाईँहरूलाई पर्ने सम्भावना धेरै हुन्छ क्या। त्यतैतिर ब्याङ्क होला नि, त्यहाँबाट ब्याङ्कबाट खोल्नु न। यो हाम्रो डिएम के टिएमएस, टिएमएस होइन, यो सेयरको के डिएमएस कि के भन्थ्यो मैले बिर्सेँ होइन, त्यसको पनि खोल्नुहोस्। डिम्याट एकाउन्ट खोल्नुहोस्। त्यसपछि डिम्याट मात्र खोल्नु, त्यो हाम्रो टिएमएसको खोल्नु पर्दैन है, त्यो नखोल्दा पनि हुन्छ। त्यो भनेको बेच्ने हो, किन बेच्नु पऱ्यो र होइन। विदेशमा बसुन्जेल 2-4 वर्ष पालेर आउनु न, त्यसलाई पाल्नुहोस् होइन, राख्नुहोस्। 2 वर्षमा टन्नै पऱ्यो भने 1-2 लाख भए पनि भयो नि होइन। आइपिओले नै एउटामा 10,000 आए पनि 10वटा पऱ्यो भने त होइन, विदेशमा बस्नेलाई एकदम चान्स छ है, यो पढ्न सक्छ, धेरै पढ्न सक्छ। विदेशमा बस्ने दाजुभाइहरूले एकदम भर्नुहोस्, यो 10वटा मात्र पऱ्यो पनि अनि 1 लाख भयो भने त 10-10 हजारले है। ल शुभकामना छ, राम्रो गर्नुहोस्, सेफ भएर बस्नुहोस् है। सबै देशको नागरिकहरूलाई, सबै देशमा बस्ने नागरिकहरूलाई है एकदम सेफ भएर बस्नुहोस्। खाडीमा मात्र होइन, जताततै पनि हान्ला नि, के थाहा इरानले है। ल जे होस् आफ्नो सुरक्षा आफूले गर्नुहोस् भन्दै बिदा माग्छु। हस्, नमस्ते, बाई बाई।